आज सपनीमा तिमीलाई देखेथे, हाम्रो प्रेम देखेथे। कति निस्वार्थ थियो, कति निश्चल थियो, केवल माया थियो। चाहना केवल मायाको थियो, प्राप्ति पनि केवल मायाकै थियो। हावाका तरङ्गमा सुसेली हाल्दै माया बहिदिन्थ्यो, अविरल, निरन्तर। अथाह यी अविरल बहेका मायाका छालहरू हामी बीच आई ठक्कर लिन्थे अनि एक मिठो आभास दिएर पुनः बहिदिन्थ्यो। मायाकै बर्सात बर्सिरहेको थियो, हामी रुझिरहेका थियौँ। झरीमा भिज्दा त चिसो लाग्छ रे भन्थ्यो, तर हामीमा न चिसोको आभास थियो न त भिज्नुमा पीडा। निरन्तर हामी रुझिरहेका थियौँ एक अर्काको मायामा। कति मिठो सपनी थियो, हामी कति रमाइरहेका थियौँ। मायामा कुनै चोट थिएन, कुनै पीडा थिएन, निरन्तर माया बहेको थियो। तन अनि मनमा माया छाएको थियो। तर सपनीको दुनियाँ छाडी आँखा खोल्दा त अलग परिस्थिति हाम्रो साथमा थियो। हामी त अलग अलग मोडमा उभिएका थियौँ। हाम्रो प्रेमले डुब्न लागेको घाम बनी विदाईका हात हल्लाउँदै थियो। हाम्रो प्रेममा त्यो कालो औँसीको रात छाउँदै थियो, सुनसान, अनकन्टार र भयानक। माया बोकी बहने ती सुमधुर सुमधुर सिरसिरे हावा आज पीडाका सन्नाटा बोकी हामीबीच टक्राइरहेछ। केवल मायाको झरी वर्षाउने ती बर्सात आज हामीमा चोट र पीडाका अनगिन्ती थोपाहरूले हानिरहेछ। मर्मभित्र पीडाका नुन खोर्सानी दलिरहेछ। के यही हो त हाम्रो चाहनाको प्राप्ति? के यही नै हो त हामीले देखेको सपना? होइन, अवश्य पनि होइन। मेरो चाहना यस्तो कहिले पनि थिएन र कहिले हुने पनि छैन। मैले केवल तिमीलाई माया गरेको छु र जीवनको अन्त्यसम्म म तिमीलाई माया गरिरहन्छु, चाहे तिमी मलाई चोटको पहाड नै उपहार स्वरूप किन नदेऊ। मैले तिम्रो शरीर सुन्दरतालाई नजर लगाई प्रेम गरेको थिइनँ। हाम्रो प्रेमको सुरुवात नै केवल आवाजबाट भएको थियो। तिम्रो आवाज जब मेरा यी कानमा ठोके, त्यसै बखत कानबाट तरङ्गित हुँदै मुटुमा बास बसेको थियो। त्यसबेला न त मैले तिमीलाई देखेको थिएँ, न त भेटेको नै थिएँ। मैले त एकतर्फी माया गरेको थिएँ तिमीलाई। मेरो मायामा कुनै खोट थिएन। तिम्रा ती सुमधुर आवाजका हरेक झोक्कासँगै म पग्लिँदै थिएँ। प्रायःजसो हामी रातको समयमा कुरा गर्ने गर्थ्यौँ, किनकि दिनभर कामको व्यस्ततामा रमलिएका हुन्थ्यौँ हामी। तर बिस्तारै बिस्तारै ममा कामको रुचि हराउन थाल्यो र तिमीलाई भेट्ने चाहनाले प्रबलता ल्याउन थाल्यो। समयको अन्तरालसँगै मैले थाहा पाएँ कि तिमी पनि मलाई त्यति नै चाहन्छौ जति मैले चाहन्थेँ। हाम्रो विचार एक हुन्थ्यो, सोचाइ एक हुन्थ्यो, चाहना, कल्पना, हरेक तत्त्वहरू हामीमा एकै रूप लिन्थे। यतिसम्म कि केही भन्न खोज्दा भन्नु अगावै हामी त्यो कुरा बुझ्दथ्यौँ। हामी एक अर्काका परिपूरक हौँ झैँ लाग्दथ्यो। मलाई लाग्दथ्यो कि तिम्रो हृदयदेखि मेरो हृदयसम्म कुनै तार जोडिएको छ र हृदयले हृदयको कुरा सुन्छ। मलाई अझै पनि याद छ, तिमीले भनेकी थियौ नि, कालु, म तपाईँसँग नबोलेको दिन मेरो अशुभ बित्छ। मलाई हरेक पल तपाईँसँगै बस्ने मन छ। मलाई सदा सदा यसरी नै माया गरिरहनु ल। मलाई तपाईँले छाड्नुभयो भने या हामी छुट्टिनु पर्यो भने सायद म पागल नै हुन्छु होला।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन रोज्न, छोडी गयो मलाई किन, ए जिन्दगानी सल्कियो आगो मनमा, आँखामा भर्स्यो पानी, पागल म बन्न सक्छु। तिमीसँगै हुँदा विष पिए पनि मर्दिन म, एक्लै हुँदा त अमृत पिए पनि म मर्छु। तिमीसँगै हुँदा विष पिए पनि मर्दिन म, एक्लै हुँदा त अमृत पिए पनि म मर्छु। हजार हजार जन्म दिन्छु म तिम्रै लागि, अरूलाई होइन तिमीलाई माया गर्छु, पागल म बन्न सक्छु।
तिम्रा यी शब्दहरूको वेदना मेरा मनमा तीर बनी चुभिन्थे र प्रण गर्थे, म तिमीलाई यसरी नै माया गरिरहन्छु सदा सदा। भविष्य कसले देखेको थिए र हामीले देख्न सक्छौँ? भविष्य त कल्पनाभन्दा फरक पनि त हुन्छ, सपनाभन्दा अलग पनि त हुन्छ। यही नै भयो हामीमा। भविष्यका अलग दर्शनहरू दर्शिरहेका थिए, जुन सपना र कल्पनाभन्दा भयानक थियो। हरेक पल साथ रहन्छु भन्ने भनाइ बदलिरहेको थियो। पल पल माया बर्साउने ओठहरूले हृदयभेदक शब्दबान गरिरहेका थिए। तैपनि मैले तिमीलाई माया गरिरहेँ, गरिरहन्छु, गरिरहन्छु। मलाई थाहा छ तिमी पनि मलाई माया गर्छौ, तर पनि आज हामी यो दोसाँधमा आइउभिएका छौँ। आखिर किन? आखिर किन हामी यस्तो भूमिका निभाउँदैछौँ? माया गर्दैनौँ भनौँ भने माया अपरम्पार छ, एकलाई चोट लागे अर्कोलाई दुख्छ। माया गर्छौँ भनौँ भने आगो र पानीको संज्ञा बोकेका छौँ। तिमीलाई थाहै छ मेरो माया पस्कने शैली अलि भिन्न छ। ममा देखावटी माया कम र आन्तरिक माया बढी छ। तैपनि किन बुझ्दिनौ मलाई? तिमीलाई मेरा आवाजहरू हिजो आज किन बिझ्न थालेका छन्? तिमीले भन्यौ दुखित भएर कहिले नबोल्नु, सदा मुस्कुराउनु। मैले माने, म मुस्कुराउन थालेँ। तिमीले भन्यौ सुर्ती सेवन, धुम्रपान, मद्यपान हानिकारक हुन्, छाडिदिनुस्। मैले त्यो पनि माने, छाडिदिएँ। तिम्रा हरेक कुराहरू मैले माने, तर आज किन त्यही कुराले तिमीलाई दुख्छ? हाँसेर बोल्नु भनेकी थियौ नि, हाँसेरै त बोलेको थिएँ। तर मेरा कुरा तपाईँलाई हिजो आज मजाक लाग्छ भनी हाँसो रोकिदियो। आखिर किन तिमीलाई मेरा वचन बिझ्न थाले? जानी बुझी त मैले त्यस्तो कुनै पनि काम गरेको छैन जसले तिम्रो मन दुखोस्। तर अन्जानमा मैले तिम्रो मन दुखाएको भए मलाई माफ गरिदेऊ। मेरो हरेक शब्दहरू तिम्रा खुसीका लागि वर्षाउँथे, अन्जानमा दुःखमा बर्सिएका भए त्यसका लागि पनि माफ गरिदेऊ। तिमी मलाई माया गर या नगर, म कुनै आपत्ति दर्शाउँदिन तिमीलाई। तर म तिमीलाई अविरल, निश्चल, अगाध माया गरिरहन्छु।
तिम्रो माया हृदयको गरागरामा रोपिरहन्छु, फुलाइरहन्छु पिरतीको फुल। चाहे वसन्त होस् चाहे शिशिर, म तिमीलाई माया गरिरहन्छु, म तिमीलाई माया गरिरहन्छु। उही तिम्रो निश्चल प्रेमी मनोज।